कबाली फिल्मबाट अभिनेता रजनीकान्तले कुनै पनि भारतीय फिल्म स्टारले नपाएको बक्स अफिस सफलता र चर्चा पाए। रिलिज अगाडि फिल्मले पाएको विभिन्न खाले चर्चाले फिल्मले बटुल्नसम्म हाइप बटुल्यो। धेरैलाई रजनीको नेपालसँग कुनै साइनो छैन भन्ने बुझाइ छ, तर नेपालसँग रजनीको एउटा साइनो छ र त्यो साइनो हो रुसियाको साइनो। रजनीलाई नेपाल र नेपालीसँग नकारात्मक नभई सकारात्मक रिस्या लाग्छ। रजनीलाई नेपाल र नेपालीसँग रिस्या लाग्ने कारण नेपालका सुन्दर हिमाल पहाड र यहाँ बस्न पाउने भाग्यमानी नेपालीको हो। रजनी हिमाल र हिमालय क्षेत्र मन पराउँछन्। केही वर्ष अगाडि एक अखबारलाई दिएको अन्तर्वार्तामा उनी स्वयंले यसको खुलासा गरेका थिए। उनले सो अन्तर्वार्तामा मलाई हिमालय क्षेत्रमा बस्ने मानिसहरूको जीवनसँग लोभ लाग्छ, मलाई हिमालमा बस्ने नेपाली र नेपाल देखेर रिस्या लाग्छ भनेका थिए। रजनीलाई हिमालय क्षेत्रसँग लगाव छ। उनको यही लगाव र रिस्याकै कारण उनी आफ्ना हरेक फिल्मको काम सकिएपछि हिमालय क्षेत्रतिर घुम्न जाने गर्दछन्। नेपालमा गीत सङ्गीतका स्रष्टाका लागि आफ्नो सृजनाको रोयल्टी सपना बनेको छ। आफ्ना सृजनाको सार्वजनिक प्रयोग बापत रोयल्टी पाइन्छ भन्ने थाहा भए पनि आवश्यक कानुन दरो नहुँदा स्रष्टाले सृजनाको सार्वजनिक प्रयोग बापतको रोयल्टी पाएका थिएनन्। रोयल्टी कार्यान्वयनमा नआउँदा कलाकार मारमा परेका छन्। गीत प्रयोग बापत पाउने रकम रोयल्टीका लागि ठूलो सङ्घर्ष नै चलेको छ। रोयल्टीका लागि सङ्घर्षरत प्रस्तोता समाज नेपालले रोयल्टी वितरणको सुरुवात गरेको छ। शुक्रबार प्रस्तोता समाज नेपालले रोयल्टी वितरण गर्दा कलाकार निकै खुसी देखिन्थे। प्रस्तोता समाजले रोयल्टी दिलाएपछि रोयल्टी पाउने कलाकारले उक्त क्षणलाई उत्सवका रूपमा लिए। रोयल्टी पाउने कलाकार मध्येकी एक कलाकार गायिका अन्जु पन्तले रोयल्टी प्राप्त गरिसकेपछि आफ्नो खुसी यसरी व्यक्त गरिन्।
होइन, यो पहलमा चाहिँ नि हामी निरन्तर मिटिङहरूदेखि लिएर धाउनुपर्ने ठाउँहरूमा हाम्रो अग्रज स्रष्टाहरूदेखि लिएर सङ्घ संस्थाहरूदेखि लिएर हामी आफै पनि आबद्ध भइकन गइरहेका छौँ र त्यसैको फलस्वरूप आज यो दिन देख्न पाएका छौँ। जो आजबाट थालनी त भयो कमसेकम, र अरू अन्य जति पनि संस्थाहरू हुनुहुन्छ जो दिनुपर्ने या लिनुपर्ने यो सबैजनालाई चाहिँ म यसै कार्यक्रम मार्फत चाहिँ नि म एकदमै आग्रहपूर्वक चाहिँ नम्रतापूर्वक चाहिँ म बिन्ती बिसाउन चाहन्छु, भन्न पनि चाहन्छु। र यो कुरामा चाहिँ नि आज एउटा ठाउँबाट त कमसेकम आयो भनेपछि यो चाहिँ नि निकै नै सकारात्मक चाहिँ नि पाइलाहरू बढिरहेको छ। त्यस कारणले हामी खुसी छौँ, महोत्सव जस्तै लागिरहेको छ।
आफ्नो पारिश्रमिक पाउन पनि कठिनाई भोगेका कलाकारले रोयल्टी पाउँदा निकै हर्षित भएका थिए।
अब विनय दाईको हातबाट कुलेन्द्र विकलजीले रोयल्टी रकम प्राप्त गर्दै हुनुहुन्छ। ताली अलिक कम भयो कि अध्यक्षज्यू अर्को नाममा अध्यक्षज्यूले दिनुभयो त्यो रकमलाई। बद्री पङ्गेलीज्यूले रोयल्टी रकम प्राप्त गर्दै हुनुहुन्छ। अध्यक्षज्यू क्रमशः नाम अगाडि बढिदियो भने।
रोयल्टी प्राप्त गर्ने अर्का लोकगायक खुमन अधिकारी पनि आफ्नो खुसी यसरी व्यक्त गर्छन्।
एकदमै खुसी लागेको छ मलाई। सङ्गीत रोयल्टी सङ्कलन समाजबाट पनि यसरी नै बाँडिएको रोयल्टी केही रकम मैले पाएको थिएँ पहिला पनि, अनि अहिले यो सेकेन्ड टाइम हो मैले यसरी पाएको चाहिँ। प्रस्तुता नेपालले जुन प्रस्तुता समाजले यो एकदमै राम्रो काम गरेको छ। हामी कलाकारहरू जति गीत गाए पनि पिछडिएका छौँ, जति हाम्रो सिआरबिटी पिआरबिटी युट्युबमा जति डाउनलोड भए पनि जति गए पनि हामीले रोयल्टी चाहिँ कसरी बुझ्ने, कति पर्सेन्टका आधारमा यति पर्सेन्ट यति पर्सेन्ट यति पर्सेन्ट भनेर बाँडिँदै बाँडिँदै जाँदाखेरि त्यो पर्सेन्ट आफूलाई नै त्यो बसेर टन्न मासु र भात खान पनि नपुग्ने रोयल्टी पाउँछौँ। त्यसले गर्दाखेरि त्यति नै खुसी, एकदमै खुसी हुनुपर्ने अवस्था पनि होइन, तर यो थालनी चाहिँ एकदम राम्रो, यो भिजन चाहिँ एकदम मलाई मन पर्यो। म एकदमै प्रस्तुता नेपाललाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
प्रस्तोता समाज नेपालले रोयल्टीका लागि निकै लबिङ गरेको थियो। प्रस्तोता समाजले वितरण गरेको रोयल्टी 1000 देखि 36,000 सम्म पाउने कलाकार छन्। निरन्तरको प्रयास र सङ्घर्षले यो दिन आएको हो। प्रस्तोता समाज नेपालका अध्यक्ष गायक हेमन्त शर्माले भने आजको दिन नेपाली सङ्गीत कर्मीका लागि ऐतिहासिक दिन हो। रोयल्टी वितरणका लागि समाजले अग्रजलाई सम्मान गरेर थालनी समेत गरेको छ।
मुफसलमा रहेका ओझेलमा परेका अग्रज कलाकारलाई सम्मान गरिएको छ। नेपालको सबै क्षेत्रलाई समेटेर नेपाली साङ्गीतिक क्षेत्रको विकासका लागि अग्रजको योगदानको कदर गर्दै उनीहरूलाई सम्मान गरिएको हो। सम्मान र रोयल्टी वितरणका बारेमा समाजका अध्यक्ष गायक हेमन्त शर्माको भनाई यस्तो छ।
यो हामीले म्युजिक नेपाल एग्रिगेटरले नेपाल टेलिकमबाट 2070 कार्तिकदेखि 2071 असार मसान्तसम्ममा उपलब्ध गराएको लक्सिटको आधारमा वितरण गऱ्यौँ। तर अन्य एग्रिगेटरबाट पनि हामीले आश गरेका छौँ यत्रो महान कार्यमा उहाँहरू चाहिँ मिसिनुहुन्छ र आफू पनि गौरवान्वित हुनुहुन्छ भन्ने कुरा निकट भविष्यमा ती रकमहरू पनि रोयल्टीका रूपमा बाँड्छौँ। अन्य संस्थाहरू पनि एकदम पोजिटिभ हुनुहुन्छ, जस्तो एनसेलसित हामीले महत्त्वपूर्ण एग्रिमेन्ट गऱ्यौँ। त्यसपछि आएर यातायातलाई हामीले अब छुँदैछौँ। यातायात महासङ्घदेखि लगाएर महत्त्वपूर्ण पदाधिकारीहरूसित मिटिङहरू बसिरहेका छौँ, केही चरणका भए। त्यसपछि संसदीय विकास समितिका अध्यक्ष माननीय रविन्द्र अधिकारीज्यूले पनि निकै सघाउनु भएको छ यो मामलामा। ती विषयलाई सम्बोधन गरेपछि यातायातलाई, त्यसपछि हामी सञ्चार, त्यसपछि आएर हामी चाहिँ रेस्टुरेन्ट, एयरलाइन्सहरूतिर जान्छौँ।
अहिले नेपाली सिने बजारमा धेरैको रोजाइमा परेका कलाकार हुन् नायक अनमोल केसी। पछिल्लो समय सिने क्षेत्रमा आएर सर्वाधिक चर्चामा रहेका अनमोलले चलचित्र क्रीमा काम गर्ने भनेर सिने बजारमा चर्चा चलेको केही समय अघि नै हो। फिल्म खेल्ने भनेर मात्रै होइन, यो फिल्मका लागि अनमोलले 20 लाख रुपैयाँ पारिश्रमिक पाएको कुराले पनि नेपाली सिने बजारमा ठूलो स्थान पायो। तर यो चलचित्रमा अनमोलकी जोडीका रूपमा कसलाई प्रस्तुत गरिँदैछ भन्ने यकिन थिएन। अनमोल क्रीमा अनुबन्धित भए लगत्तै उनका लागि नायिकाको खोजी कार्य सुरु भएको थियो। अन्तत उनकी नायिका फेला परेकी छिन्। उनले यो फिल्ममा मोडल अदिति बुढाथोकीसँग स्क्रिन सेयर गर्दैछन्। चलचित्र निर्माण पक्षलाई अनमोलकी जोडी खोज्न निकै मेहनत गर्नु पर्यो। पुराना नायिका हटाउन नसकेको यो फिल्मका लागि आवेदन नै खुलाइएको थियो। फिल्ममा अभिनय गर्न भन्दै 30 जनाले निवेदन दिएका थिए, जसमध्येबाट 10 जनालाई छानेर अडिसन दिइएको थियो। 10 जनाको अडिसनबाट चलचित्रको मुख्य भूमिकामा मोडल अदिति बुढाथोकी फाइनल गरिएको निर्माण पक्षले जानकारी दिएको छ। सुभाष इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने चलचित्रलाई the super Kajol फिल्म्सले प्रस्तुत गर्नेछ। चलचित्रमा सुभाष गिरी र भुवन केसी निर्माता रहनेछन्। कमल गिरी कार्यकारी निर्माता रहेको चलचित्रको श्री पराजुली सहनिर्माता हुन्। चलचित्रको छायाङ्कन माघबाट सुरु हुनेछ। यो चलचित्रका लागि अहिले नायक अनमोल केसी विभिन्न तालिम लिइरहेका छन्। चलचित्रलाई चर्चित सम्पादक तथा चलचित्र आभास निर्देशन गरेका निर्देशक सुरेन्द्र पौडेलले निर्देशन गर्नेछन्। नेपाली सिने बजारमा चलचित्र हिरो रिटर्न्स बन्ने भनेर चर्चा भएको लामो समयपछि यसको औपचारिक घोषणा भएको छ। मंगलबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी चलचित्र हिरो रिटर्न्सको औपचारिक घोषणा गरिएको हो। यो चलचित्र नायक सबिन श्रेष्ठको प्रस्तुतिमा बन्न लागेको छ। चलचित्रमा नायिका रेखा थापा, नायक सरोज खनाल, नायक दिल श्रेष्ठ र सबिन श्रेष्ठ मुख्य भूमिकामा देखिनेछन्। चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राई, चलचित्र निर्देशक उज्जवल घिमिरे, चलचित्र निर्देशक समाजकी अध्यक्ष सुचित्रा श्रेष्ठ, चलचित्र पत्रकार संघका अध्यक्ष शान्ति प्रियले सबिन र चलचित्र हिरो रिटर्न्स टिमलाई शुभकामना दिएका छन्। रेखा फिल्म्सकै ब्यानरबाट बनेको चलचित्र अन्दाजबाट सिने नगरीमा आएका सबिनको प्रस्तावलाई नकार्न नसकेर आफू यो फिल्ममा देखिन लागेको नायिका रेखा थापाले बताएकी छिन्।
अन्दाजबाट चाहिँ डेब्यु गरेको नायक सबिन श्रेष्ठ र आज उसैले चलचित्र निर्माणमा हात हालेको छ। त्यसको लागि मेरो हृदयदेखि नै धेरै धेरै शुभकामना, बधाई। उसले पहिलोचोटि फिल्म बनाउँदा मलाई जुन प्रकारले प्रस्ताव राख्यो, त्यो प्रस्तावलाई चाहिँ मैले अस्वीकार गर्न सकिनँ। चलचित्र पनि आफैमा राम्रो भएको हिसाबले कथा विषयवस्तु पनि राम्रो छ, त्यो हिसाबले मैले खेल्नलाई राजी भएँ। एक प्रकारको यो मेरो आफ्नै फिल्म जस्तो पनि लागिरहेछ।
उनले यो चलचित्रमा आफू एक्सन अवतारमा नै प्रस्तुत हुने बताइन्। दमदारका निर्माता चन्द्र गौतमले यो चलचित्र निर्माण गर्दैछन्। दमदारपछि उनले निर्माण गर्न लागेको चलचित्र यही हो। चलचित्रमा सहदेव गौतम र भीम नेउपानेको पनि लगानी रहनेछ। आशिष भेटवालले यो चलचित्र निर्देशन गर्नेछन्। नायक दिल श्रेष्ठ चलचित्र पर्खिराख है पछि यो चलचित्रमा काम गर्दैछन्। चलचित्रको छायाङ्कन काठमाडौँ, वीरगञ्ज र हेटौँडामा हुनेछ। कमेडी एक्सन जनरामा बन्ने चलचित्रमा शिवम अधिकारीको कथा, मदन काश्यप घिमिरेको छायाङ्कन, दीपक शर्मा र टङ्क बुढाथोकीको संगीत, कविराज गहतराजको कोरियोग्राफी, चन्द्र पन्तको एक्सन, मित्र गुरुङको सम्पादन रहनेछ। नवराज शर्मा चलचित्रका सहनिर्देशक हुन्। एउटा मान्छेको जीवनभरिको साथी भनेर श्रीमान श्रीमतीलाई लिएको हुन्छ। हुर्कँदै गएपछि त्यही जीवन साथीको आडमा घर र परिवार छाड्ने पनि धेरै छन्। तर सबै मान्छेले जीवन साथीको साथ जीवनभर पाउँछन् भन्ने छैन। हुन त मान्छेको सहयात्रा टुट्न कसैको मृत्यु नै हुनुपर्छ भन्ने छैन। यो समय दुवै जीवितै हुँदा पनि अलग अलग यात्रामा निस्कने जोडी धेरै छन्। तर पनि मृत्युले टुटाएको सहयात्रा पीडादायी हुन्छ। मृत्यु जीवनको एक डरलाग्दो सत्य हो। मानिसले जन्मसँगै लिएर आएको हुन्छ एउटा सत्य, त्यो हो मृत्यु। मृत्यु निश्चित छ, मात्र ढिलो चाँडोको कुरा हो। मृत्युले उमेर, जात, पेसा, धर्म केही हेर्दैन। यही कालको मारमा केही कलाकारको सहयात्रा पनि परेको छ। आज हामी उमेरमै जीवनसाथी गुमाएका केही कलाकारका बारेमा चर्चा गर्दैछौँ। श्वेता खड्का। सबैभन्दा छोटो समय सहयात्राको अनुभव सँगालेकी नायिका हुन् श्वेता खड्का। उनी उनका श्रीमानको सहयात्रामा जम्मा जम्मी एक महिना मात्रै रहिन्। नेपाली सिने नगरीलाई कैयौं हिट फिल्म दिएका नायक श्रीकृष्ण श्रेष्ठसँग वैवाहिक बन्धनमा गाँसिएकी श्वेताले करिब एक महिनामा नै श्रीलाई गुमाएकी थिइन्। श्रीकृष्णको निधनको केही महिना श्वेताको अवस्था हेर्ने हर कसैले आँट गर्न सक्दैनथे। त्यो पल उनी डिप्रेसनको शिकार समेत भइन्। तर जसोतसो उनले आफ्नो च्यातिएको मनलाई सिउने कोसिस गरिन् र अहिले उनी सामान्य अवस्थामा जीवन बिताइरहेकी छन्। श्रीकृष्णको निधन भएको 2 वर्ष पुग्न लाग्यो। 2071 साल साउन 24 गते श्रीको निधन भएको थियो। जीवनसाथी गुमाएका अर्का कलाकार हुन् हरिवंश आचार्य। हास्य व्यङ्ग्यका अभिनेता हरिवंश आचार्यले पनि श्रीमती मीरालाई गुमाए। मीरा सञ्चारकर्मी थिइन्। मीराको असामयिक निधनले उनी डिप्रेसनमा परे। मीराको निधनपछि हरि निदाउन सक्दैनथे। श्रीमतीको असामयिक निधनबाट विक्षिप्त भएका उनले आफ्नो जीवन भोगाईको एक पुस्तक पनि प्रकाशित गरे, चिना हराएको मान्छे। हरिले मीराको निधन भएको 1.5 वर्षपछि दोस्री श्रीमतीका रूपमा रमिला थापालाई भित्राए। हरिले दोस्रो विवाह मनोचिकित्सकहरूको सल्लाह अनुसार गरेका थिए। जीवनसाथी गुमाउने कलाकारमा गायक सत्यराज आचार्य पनि पर्छन्। चर्चित गायक सत्यराज आचार्यले पनि आफ्नी पहिली श्रीमती गीतालाई गुमाएकी हुन्। गीताको निधनपछि उनले केही वर्ष पीडा र वियोगमा बिताए। उमेरमै जीवनसाथी गुमाएका सत्यको पनि एक्लै जीवन चल्नेवाला थिएन। केही समयपछि उनले आफूभन्दा 10 वर्ष कान्छी अनिता थापासँग विवाह गरे। अनिता र सत्य एक छोराका मातापिता बनिसकेका छन्। पुरुषोत्तम प्रधान। छायाकार पुरुषोत्तम प्रधानले पनि जीवन सङ्गिनी गुमाएका छन्। उनकी श्रीमती सुत्केरी भएको 24 दिनमा गुमाए। लामो समयको प्रेमपछि विवाह गरेका उनीहरूको प्रेम अमर रह्यो, तर एकसाथ जिउने सपना भने अधुरै रह्यो। ब्लकबस्टर लोट, नेपालकै पहिलो 3D चलचित्र भिजिलान्ते ड्रिम्स जस्ता चलचित्र खिचेका प्रधानले आफूलाई माया गर्ने श्रीमती गुमाएको पीडाका बीच पनि कामलाई निरन्तरता दिएका छन्। मनोज केसी। साङ्गीतिक ब्यान्ड 1974 एडीका मनोज केसीले पनि श्रीमती गुमाएका छन्। मनोजले सन् 2012मा प्रेरणासँग प्रेम विवाह गरेका थिए, तर सन् 2015मा प्रेरणाले यो संसारबाट बिदा लिइन्। प्रेरणा गर्भवती थिइन् र शल्यक्रिया गरेर बच्चा जन्माउन चाहन्थिन्। उनीहरूले यसबारेमा डाक्टरसँग कुरा पनि गरेका थिए, तर डाक्टरले प्रेरणा र बच्चा दुवैको स्वास्थ्य राम्रो भएकाले शल्यक्रिया गर्नु नपर्ने सुझाए। मनोज भन्छन्, एक दिन प्रेरणाले बच्चाको मुभमेन्ट फिल गरिनन्। हामी हस्पिटल गयौं र अल्ट्रासाउन्ड गरायौं। बच्चाको घाँटीमा नाभि बेरिएको रहेछ। शल्यक्रिया गरेर बच्चा निकालौं भनिन्, तर डाक्टरले नआत्तिन भने र व्यथा सुरु हुने औषधि दिए। औषधिले काम गरेन। प्रेरणालाई दोस्रो डोज दियो, उनको व्यथा सुरु भयो। उनले छोरा जन्माइन्, तर औषधिको डोजका कारण अत्याधिक रक्तस्राव भयो। शल्यक्रिया गरेर पाठेघर निकाल्ने कुरा भयो, तर शल्यक्रिया सफल भएन। औषधिको ओभरडोज असर मनोजको छोरामा पनि देखियो। यही कारण उनको छोरालाई केही दिन भेन्टिलेटरमा राख्नु पर्यो। मनोजले अहिले छोराको आमा र बाबु दुवैको भूमिका निर्वाह गरिरहेका छन्। चलचित्र कारखानाको घोषणा भएको छ। आज बिहान काठमाडौँको कमलादी स्थित गणेशस्थानमा पूजा गरेर चलचित्रको शुभसाइत गरिएको छ। कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईले क्ल्याप ठोकेका थिए भने निर्माता संघका महासचिव केशव भट्टराईले मुहुर्त सर्टको निर्देशन गरेका थिए। चलचित्र कलाकार संघका अध्यक्ष रामकेशर बोगटीले क्यामेराको स्विच अन गरेका थिए भने चलचित्र प्राविधिक संघका अध्यक्ष पुष्कर लामाले नरिवल फोडेर शुभसाइत गरेका थिए। बिहेको मण्डपबाट भागेकी एक महिलाले भोग्नु परेको जीवन भोगाई र उनको यात्राको क्रममा जोडिने विभिन्न पात्रहरूसँगको अन्तर्द्वन्द्वमा यो चलचित्र घुम्नेछ। अमरदीप सापकोटाको लेखन तथा निर्देशन रहने चलचित्रलाई डाइनामिक इन्टरटेनमेन्ट वर्ल्ड प्रालीले प्रस्तुत गर्नेछ। सुदीप खड्का, राजेन्द्र केसी, अमर बज्राचार्य र सूर्यास खड्का चलचित्रका निर्माता हुन्। चलचित्रमा सुशील श्रेष्ठ, वर्षा शिवाकोटी, जेविका कार्की, नवीन लम्साल, मौसमी मल्ल, नागेन्द्र रिजाल, विकास उप्रेती, रबिन पोखरेल लगायतका कलाकारको मुख्य भूमिका रहनेछ। दयाराम दाहाल, सुशील पोखरेल र अमरदीप सापकोटाको पटकथा तथा संवाद रहेको चलचित्रमा नीरज कणेलको छायाङ्कन, अनिल शाही र हर्कुलस बस्नेतको संगीत, चन्द्र पन्तको एक्सन, कविराज गहतराजको नृत्य निर्देशन रहने पक्का भएको छ।